तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। तपाईहरुमाझ दैनिकी जस्तै आजका मुख्य समाचारहरू लिएर उपस्थित भएको छु। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न नबिर्सनुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरस सम्बन्धी जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा देशभर 101 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने देशभर 27 वटा प्रयोगशालामा 4688 जनाको PCR परीक्षणमा उनीहरूको कोरोना पोजिटिभ देखिएको हो। यससँगै नेपालमा कोरोना संक्रमित हुनेको जम्मा संख्या 17,445 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा मात्र कोरोनाबाट निको भएर घर फर्कनेहरूको संख्या 285 रहेको छ भने हालसम्म कोरोनालाई जितेर घर फर्कनेहरूको जम्मा संख्या 11,535 रहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप एकजनाको मृत्यु भएसँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने मानिसहरूको कुल संख्या 40 रहेको छ। त्यसैगरी हालसम्मको कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा 1,40,43,778 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 83,33,787 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ। त्यसमध्ये 5,94,781 जनाको कोरोना भाइरसका कारण निधन भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, 3 करोड नेपालीका लागि एकदमै ठूलो खुसीको खबर रहेको छ। यसबारे पनि तपाईहरुमा जानकारी दिउँ। सरकारले लिम्पियाधुरा सहितको भूभाग समेटिएको नक्सा र समग्र सीमा सम्बन्धी विषय तथा तथ्य प्रमाणहरू समेटेर पुस्तक प्रकाशन गर्ने तयारी गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले सोही मन्त्रालयले शुक्रबार आयोजनामा गरेको पुस्तक विमोचन कार्यक्रममा बोल्दै सो जानकारी दिएकी हुन्। सिंगो सीमासँग जोडिएका विषय र त्यो क्षेत्रलाई विस्तृत रूपमा पुस्तकमा लिपिबद्ध रूपमा गर्नुपर्ने भनेर नापी विभाग मार्फत मन्त्रालयले कामको थालनी गरेको मन्त्री अर्यालले बताएकी छिन्। मन्त्री अर्यालले भनिन्, कालापानी लिम्पियाधुरासम्मका बारेमा भएका इतिहास, ऐतिहासिक पक्ष, अन्तर्राष्ट्रिय सीमा सिद्धान्तलाई राखेर तथ्य प्रमाणहरू समेटी निकट भविष्यमै सो किताब प्रकाशन गर्ने तयारीमा छौं भनेर उनले बताएकी हुन्। मन्त्रालयको नेतृत्व भूमि प्रशासनको क्षेत्रमा नयाँ ढंगले जान्नका लागि जमर्को गरिरहेको भन्दै अर्यालले एकपछि अर्को गर्दै विगतमा भन्दा सृजनशील, प्रतिशील र मौलिक ढंगले अगाडि बढ्ने प्रयत्नमा रहेको बताएकी छिन्। यहाँहरूले देख्नु भएको छ, एकपछि अर्को गर्दै नयाँ खालका कामहरू हामीले बाहिर पनि ल्याएका छौं, यसको रिजल्ट पनि आइसकेको छ भनेर मन्त्री अर्यालले भनेकी छिन्। राष्ट्रियताका सन्दर्भमा सिंगो राज्यलाई सहयोग पुग्ने गरी मन्त्रालयले महत्वपूर्ण काम गरेको भन्दै अर्यालले विगतमा छुट्याइएको भूभाग समेटेर नेपालको नक्सा जारी गरेको बताएकी हुन्। भएका तथ्य प्रमाणका आधारमा नक्सा प्रकाशन गरेपछि ती तथ्य प्रमाणहरूमा थप काम गरिरहेको उनले जानकारी पनि दिएकी छिन्। बुझाएका अनेकतालाई एकताका रूपमा ल्याउनका निम्ति र भएका इतिहासलाई अब हामीले लिपिबद्ध गर्न लागिरहेका छौं भनेर उनले बताएकी हुन्। तपाईहरूले किताबको बनावट स्क्रिनमा देख्न सक्नुहुन्छ। भूमि व्यवस्थापन मन्त्रालयले प्रकाशन गरेको भूमि शब्दकोश तेस्रो चरण र 2047 सहायता मन्त्रालयद्वारा गठन गरिएका केन्द्रीय आयोगहरूको गठन आदेश कार्यदेश आयोगले गरेका काम कारबाहीमा समेटिएको पुस्तक मन्त्री अर्यालले शुक्रबार विमोचन गरेकी हुन्। मन्त्री अर्यालले भूमि शब्दकोश भूमि सम्बन्धी शब्दका बारेमा ज्ञान बाँड्ने, कमी कमजोरी सच्याउने बताउँदै शब्दकोशमा छुट्याइएको भूमि समेटेर तयार पारिएको नेपालको नयाँ नक्सा समेत समेटिएकाले पुस्तक विशेष रहेको बताएकी छिन्। कार्यक्रममा पुस्तकका बारेमा जानकारी दिँदै मन्त्रालयबाट गत वैशाखमा अवकाश प्राप्त उपसचिव गोपाल गिरीले प्रत्येक शब्दहरूमा भने विवाद र दोहोरो अर्थ लाग्ने समस्या देखिन थालेपछि मन्त्रालयले भूमि शब्दकोश तयार पारेको र यसलाई समय अनुसार परिमार्जन गर्दै शब्दकोश नै थप्दै जानुपर्ने उनले बताएका थिए। दर्शकवृन्द, तपाईहरूले यो खबर सुनेर प्रश्न हुनेछ कि कालापानी, लिपुलेख र लिम्पियाधुराको ठाउँलाई समेटेर नेपालको नयाँ नक्साबारे पुस्तक प्रकाशन हुने भएको छ। आउनु अर्को खबरतर्फ लागौं। सिन्धुपाल्चोकमा बाढी पहिरोका कारण पूर्ण रूपमा क्षति भएका घरहरू प्रदेश सरकारले निर्माण गरिदिने भएको छ। स्थानीय तहले उपलब्ध गराउने जग्गामा प्रदेश सरकारले पीडितहरूका लागि घर निर्माण गरिदिने बागमती विपद व्यवस्थापन निर्देशक समितिको शुक्रबार बसेको बैठकले निर्णय गरेको हो। सिन्धुपाल्चोकका बाढी पहिरो पीडितहरूलाई तत्काल राहत पनि उपलब्ध गराउने भएको छ। मुख्यमन्त्री डोरमणि पौडेलको अध्यक्षतामा बसेको बैठकले क्षतिको अवस्था हेरी तत्काल स्थानीय तह मार्फत राहत उपलब्ध गराउन लागेको हो। समितिले बाह्रविसे नगरपालिकामा 30 लाख, भोटेकोशी गाउँपालिकामा 15 लाख र जुगल गाउँपालिकामा 10 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय भएको मुख्यमन्त्री पौडेलले बताएका छन्। सो रकमबाट स्थानीय तहले कार्यविधि अनुसार राहत, घाइतेको उपचार, पुनर्स्थापना लगायतका काम गर्न सक्नेछ। यसअघि प्रदेश सरकारले मृतकका परिवारलाई राहत स्वरूप 1 लाख रुपियाँ दिने घोषणा गरेको पनि रकम तत्काल उपलब्ध गराइने समितिले जनाएको छ। आइतबारसम्म राहत रकम स्थानीय तहमा पठाइने आन्तरिक मामिला र कानून मन्त्रालयले जनाएको छ। दर्शकबन्धु, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि सिन्धुपाल्चोकमा बाढी पहिरोका कारण पूर्ण रूपमा क्षति भएका घरहरू प्रदेश सरकारले निर्माण गरिदिनेछ भने साथमा रकम पनि दिइनेछ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। विद्यालय सञ्चालनबारे अन्यलमा रहेका बेला सुदूरपश्चिम प्रदेशका विद्यार्थी पाठ्य पुस्तक वितरणको काम भइरहेको छ। पुस्तक लिन विद्यालय पुगेका विद्यार्थी र अभिभावकहरूमा कहिलेबाट विद्यालय सुरु हुन्छ भन्ने अन्यल छाएको छ। जनक शिक्षा सामग्री लिमिटेड सुदूरपश्चिम प्रादेशिक कार्यालयले प्रदेशका सबै पालिकामा पुस्तक पठाइसकेको जनाएको छ। नयाँ शैक्षिक सत्रको लागि प्रदेशमा 23,50,000 थान पुस्तक आएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेड प्रादेशिक कार्यालयका प्रमुख भूपेन्द्र बोहराले बताउनु भएको हो। तीमध्ये 21,80,000 पुस्तक सबै विद्यालयमा पुगिसकेको उहाँले बताउनु भएको छ। अझै 75,000 थान पाठ्य पुस्तक आउन बाँकी छ। उहाँले भन्नुभयो, त्यो पनि चाँडै आउँछ। यस वर्ष पुस्तक अभाव हुँदैन। कोरोना संक्रमण बढ्न थालेपछि गएको 3 महिनादेखि शिक्षण संस्था ठप्प रहेका छन्। केही विद्यालयले प्रविधिको प्रयोग गरेर अध्यापन गराइरहे पनि अधिकांश विद्यार्थीहरूको भने पढाइ प्रभावित भएको छ। अहिले सबैको यही प्रश्न रहेको छ, स्कुल कलेजहरू कहिलेदेखि खुल्छन् त? सरकारले विद्यालयहरूलाई क्वारेन्टाइनको रूपमा प्रयोग गरेको हुँदा तत्काल विद्यालय सञ्चालन गर्न कठिनाई हुन सक्ने शिक्षा मन्त्रालयले जनाएको छ। क्वारेन्टाइन भएकाले जाँच गरेर होम क्वारेन्टाइनमा पठाएर विद्यालयलाई सेनिटाइज गरेर पठन पाठन सुरु गर्ने हुन्थ्यो भनेर केही विज्ञहरूले बताए पनि अहिले त्यस्तो अवस्था छैन। अभिभावकहरूले समेत विद्यालय सुरु गर्न ताकेता गरिरहेको बारम्बार खबरहरू पनि आइरहेका छन्। विद्यालय सुरु हुन ढिला भयो भने विद्यार्थीको पढाइ प्रभावित हुन्छ। यसकारण अब सरकारले विद्यालय छिटै खुलाउने भनेको छ। अब के कस्ता मापदण्डहरू अपनाएर खुलाउने हो सरकारले निर्णय गर्न लागेको छ। सरकारले निर्णय गरिसकेपछि तपाईँहरूमा पक्कै पनि जानकारी लिएर आउनेछौँ। स्कुल कहिलेदेखि खुल्छ र कुन कुन ठाउँमा खुल्छ यसबारे पनि पक्कै जानकारी लिएर आउनेछौँ। त्यसकारण तपाईँहरू हाम्रो च्यानलसँग अवश्य जोडिनुहोला। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्र बैंकले कोरोना प्रभावित क्षेत्रहरूमा ऋणीहरूका लागि ऋण तिर्ने अवधि 2 वर्षसम्म थप गरेको छ। आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति सार्वजनिक गभर्नर महाप्रसाद अधिकारीले प्रभावित क्षेत्रलाई 6 महिनादेखि 2 वर्षसम्म ऋण तिर्ने म्याद थपिएको जानकारी दिएका छन्। कोभिड-19 का कारण ग्रेस अवधिभित्र उद्योग वा परियोजनाको निर्माण सम्पन्न सञ्चालन हुन नसकेको अवस्थामा पर्यटनहरूका लागि खोलिएका स्तरीय होटलको हकमा अधिकतम 2 वर्ष, अति प्रभावित क्षेत्रमा प्रभावित कर्जाको हकमा 1 वर्ष, मध्यम प्रभावित क्षेत्रमा प्रभावित कर्जाको हकमा 9 महिना र निम्न प्रभावित क्षेत्रमा प्रभावित कर्जाको हकमा 6 महिनासम्मका लागि पटक ग्रेस अवधि थप गर्न सकिने व्यवस्था मिलाइने गभर्नर अधिकारीले जानकारी दिनुभएको छ। यसैगरी 2077 असार मसान्तसम्म असल हुन नसकेको लघु वित्तीय संस्थाबाट प्रभावित कर्जाको किस्ता ऋणको आवश्यकता र व्यवसाय सुरु हुन लाग्ने समय मूल्याङ्कन गरी बढीमा 6 महिनासम्म भाका सार्न सक्ने गरी मिलाइने अधिकारीले बताएका छन्। यसैगरी निर्माणाधीन पूर्वाधार आयोजनामा प्रभावित कर्जाको ग्रेस अवधिमा ब्याज पुँजीकरण गर्न राष्ट्र बैंकबाट पूर्व स्वीकृति पाइसकेको कर्जाको हकमा 2077 पुस मसान्तसम्म पुँजीकरण गर्न सकिने व्यवस्था मिलाइनेछ। 2076 पुस मसान्तमा नियमित र असल वर्गमा रहेका कर्जालाई कोभिड-19 को प्रभावका कारणले कमसल हुन नपरोस् भन्ने अभिप्रायले कर्जा वर्गीकरण सम्बन्धमा विशेष व्यवस्था मिलाइने नीतिमा उल्लेख गरिएको छ। यस अन्तर्गत 2076 पुस मसान्तमा असल वर्गमा रहेका कर्जालाई 2077 असार मसान्तसम्म समेत असल वर्गमा नै वर्गीकरण गरिनेछ। यसरी असल वर्गमा रहे तापनि 2077 असार मसान्तसम्मको सामा ब्याज र असुल हुन नसकेको अवस्थामा त्यस्ता कर्जाको लागि आर्थिक वर्ष 2076-77 को हिसाबमा 5% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि राष्ट्र बैंकले कोरोना प्रभावित क्षेत्रमा ऋणीहरूका लागि ऋण तिर्ने अवधि 2 वर्षसम्म थप गरेको छ। तपाईँहरूले 2 वर्षसम्म ऋण तिर्न सक्नुहुनेछ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, मौसम सम्बन्धी तपाईँहरूमा केही जानकारी राख्न चाहे। आगामी सोमबारदेखि 5 दिन देशभरि भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुन सुरु भए यता परेको पानीले पहाड र चुरे क्षेत्रमा अधिकांश भूभाग गलिसकेकाले अब 5 दिन पानी पर्ने भएकाले पहिरोको सम्भावना बढेको विभागले जनाएको छ। मनसुन सुरु भए यता देशका विभिन्न स्थानमा बाढी र पहिरोले ठूलो क्षति पुर्याएको छ। प्रदेश नम्बर 1, 2 र बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का केही स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागका महानिर्देशक सुरज कुमार वैद्यले बताएका छन्। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको उनको भनाइ छ। मनसुन सुरु हुनुभन्दा पहिलेदेखि नै औसत भन्दा बढी वर्षा भइरहेको उनले बताएका छन्। गृह मन्त्रालयमा भएको कार्यक्रम भूगर्भविद शिव बास्कोटाले जमिन चिरा परेको र रुखहरू ढल्किसकेको ठाउँमा पहिरोको जोखिम हुने भएकाले सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। पानीका मुहानहरू सुक्ने वा पहिले भन्दा बढी र धमिलो पानी आउने ठाउँमा पनि पहिरोको जोखिम रहेकाले यस्तो अवस्थामा सतर्कता अपनाउन उनले आग्रह गरेका छन्। दर्शकवृन्द, यो मनसुनको समय रहेकाले तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित भएर बस्नुहोला। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले किसानहरूलाई बेला बखतमा विभिन्न आश्वासनहरू बाँड्दै आएको छ। यही सिलसिलामा शुक्रबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिमा अबदेखि कृषकहरूलाई किसान क्रेडिट कार्ड दिइने उल्लेख गरिएको छ। मौद्रिक नीतिमा कृषि कर्जा उपशीर्षकमा भनिएको छ, कृषकलाई वित्तीय साधनका साथै कृषि सूचना तथा जानकारी उपलब्ध गराउन कृषि विकास बैंक मार्फत किसान क्रेडिट कार्डको व्यवस्था मिलाइएको छ। राष्ट्र बैंकका अनुसार यस्तो किसान क्रेडिट कार्ड कृषि विकास बैंक मार्फत कृषकहरूलाई वितरण गरिनेछ, जसबाट उनीहरूले कृषि सम्बन्धी सूचना र जानकारी समेत पाउन सक्नेछन्। नयाँ मौद्रिक नीति मार्फत सरकारले कृषकहरूलाई दिइने ऋण सम्बन्धी नीतिमा केही परिमार्जन गर्ने प्रयास गरिरहेको छ। बैंकहरूले गर्ने कुल ऋण लगानीको 10% कृषिमा लगानी हुनुपर्ने अहिलेसम्मको व्यवस्था थियो। अब बैंकले कृषि कर्जामा 10 को साटो 15% लगानी गर्नुपर्नेछ। साथै कृषिमा लगानी वृद्धि गर्न कृषि विकास बैंक मार्फत कृषि ऋण पत्र जारी गर्न पाउने व्यवस्था पनि नयाँ मौद्रिक नीतिले गरेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, अन्तर्राष्ट्रिय हवाई उडान कहिलेदेखि खुलिने भएको छ त? दर्शकवृन्द, हालसम्म भने विदेशबाट नेपालीहरूको उद्धार भइरहेको छ। दिनहुँ विदेशबाट धेरै नेपालीहरू नेपाल फर्किरहेका छन्। त्यसै क्रममा पूर्ण रूपमा एयरपोर्ट कहिलेदेखि खुलिने भएको छ त? दर्शकवृन्द, यसबारे सरकारले अहिलेसम्म केही पनि निर्णय गरेको छैन। अहिले भने कोरोना भाइरसको संक्रमणको जोखिम कम हुँदै गएको छ र जोखिम कम हुँदै गएकाले सरकारले अन्तर्राष्ट्रिय हवाई उडान पूर्ण रूपमा छिटै खोल्ने निर्णय गर्ने बताएको छ। अब कहिलेदेखि खोल्ने हो, डेट चाहिँ तोकिएको छैन। सरकारले कति कति खोल्ने हो भनेर निर्णय गरेपछि तपाईँहरू माझ पक्कै पनि जानकारी लिएर आउने नै छौँ। र साथमा लकडाउनमा मास्क नलगाएर हिँड्नेलाई प्रहरीले पक्राउ गरिरहेको छ र साथमा उनीहरूलाई कारबाही पनि गरिरहेको छ। दर्शकवृन्द, यदि तपाईँहरू बाहिर जाँदै हुनुहुन्छ भने मास्क अवश्य लाएर जानुहोला। र दर्शकवृन्द, साथमा मासुको मूल्यमा पनि केही गिरावट आएको छ। तरकारीमा पनि थोरै मात्रामा गिरावट आएको छ। थोरै मात्रामा गिरावट आए पनि नेपाली जनमानसमा यसले ठूलो सहयोग पुर्याउनेछ। दर्शकवृन्द, यससँगै तपाईँहरूमा आजका सबै खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।